दर्शकहरू नमस्कार। म सधैँ जसो ज्योतिषका कुरा त बताउँदै आएको छु हजुरहरूलाई। आज म के बताउन गइरहेको छु भने यो भगवानका कथा कस्ता हुन्छन् भन्ने कुरो बताउन गइरहेको छु। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा। भगवानका कथा कस्ता हुन्छन् भनेदेखि यो श्लोकले के भन्दा अज्ञान ध्वान्त विध्वंस, अज्ञानलाई नाश गर्छ अरे। यो सारा दुःखको मूल कारण अज्ञान हो। जब अज्ञान निवृत्त हुन्छ दुःख हुँदैन, हुन्छ दुःख त तर अर्को सुख प्राप्ति हुन्छ। शारीरिक दुःख हुन्छ तर त्यो शारीरिक दुःखलाई निवारण गर्ने अर्को सुख प्राप्त हुन्छ। त्यो अज्ञान नाश भइसकेपछि दुःखको मूल कारण अज्ञान हो। त्यो अज्ञान नाश भइसकेपछि सुख नै हुन्छ। अब कस्तो सुख हुन्छ त भन्दा त्यो आत्मिक सुख हुन्छ। यो चाहिँ त्यो मार्गमा हिँडेका मानिसहरूलाई मात्रै थाहा हुन्छ। योग मार्गमा हिँडेका, भागवत आदिहरूको अध्ययन गरेका, त्यसमा अनुसन्धान गरेका मानिसहरूलाई मात्र थाहा, साधु सन्तहरूलाई थाहा हुन्छ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य हो। भागवत पनि के छ त भन्दाखेरि त्यस्तै अज्ञान ध्वान्त विध्वंस, अज्ञान नाश गर्नमा यो कोटि सूर्य समान छ। हेर्नु त, एउटा सूर्यले त यहाँ आथु आथु पारेका छन्, तर कोटि सूर्य समान, एउटा मात्रै होइन, कोटि सूर्य समान यो अज्ञान नाश गर्ने औषधि हो। कोटि सूर्य समान भनेपछि त दुःख त त्यहाँ रहँदै रहँदैन, सुखै सुख हुन्छ। तर त्यो के प्राप्त हुन पर्यो, त्यो पढेर मात्रै पनि प्राप्त हुँदैन। त्यसमा लागि पर्न पर्छ, जिज्ञासा हुनुपर्छ, रुचि हुनुपर्छ। यदि यी सबै कुरा भयो भने भागवत कस्तो छ त भन्दाखेरि अज्ञान ध्वान्त विध्वंस, अज्ञानलाई खरानी पार्ने अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ, कोटि सूर्य समान छ भनेर यो श्लोकले बताएको छ। हस् त, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्दै रहनु होला। फेरि भेटौँला। जय।